अनि बच्चालाई सहर पढाउन लाँदाखेरि यतापट्टि बच्चाको बाजे बोजू गाउँमा बेसहारा अवस्थामा भइरहेको छ। अनि उर्वर खेतबारीहरू चाहिँ पुरै बाँझिएर गइरहेको छ। अब समस्या चाहिँ अब यो किसिमको छ। त्यसैले गर्दाखेरि प्रत्येक गाउँ गाउँमा यो किसिमको शिक्षाहरू सुरु गर्ने हो भने त्यो हिजोको एउटा चाहिँ सुन्दर दिनहरू चाहिँ सबै सामाजिक चाहिँ सुन्दरताहरू फर्केर आउँछ, उत्पादन बढेर आउँछ।
योक्सायर अनि तल वीर पनि योक्सायर र उतो तिनवटा सुँगुर माउ चाहिँ
जम्मा कति जातको छ यहाँ बङ्गुरहरू?
तिन जातको,
तीन जातको? कुन कुन?
योक्सायर, पाठीभाट र डियोर हो।
यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म अजयदेव तिनघरे भ्लग्स एन्ड फोटोग्राफीमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरूले थाहा पाइ नै सक्नुभयो, मैले अगाडिको भागमा पनि तपाईहरूलाई अरू भिडियोहरू देखाउँछु भनेर भनेको थिएँ। त्यही क्रममा आज हामी तपाईहरूलाई खोटाङका विभिन्न र अति महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गराउन गइरहेका छौँ। यो अन्तिम भागमा हामी शुभम फाउन्डेसनको नालीबेली, त्यस पछाडि भुलभुले देवी लगायत खोटाङका मनोरम दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। अब अगाडि भिडियोबाट हेर्नुहोला। हामीले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा रहेको शुभम फाउन्डेसनमा आइपुगिसकेका छौँ। यहाँ हामी शुभम फाउन्डेसनद्वारा सञ्चालित जीवनोपयोगी शिक्षामा आधारित स्कुलको भ्रमण गराउनेछौँ र यहाँका म्यानेजिङ डाइरेक्टर सूर्य राईसँग प्रत्यक्ष कुराकानी गरेर अगाडि बढ्नेछौँ हामी।
यो शुभम फाउन्डेसन चाहिँ हामीले यो नेपाल चाहिँ खास गरेर प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले दुनियाँकै एउटा समृद्ध देश भनेर भनिने, तर कुनै पनि देश सम्पन्न समृद्ध हुनको निमित्त यिनै दुई चिज भएपछि त्यो देश र त्यहाँको नागरिकहरू चाहिँ अगाडि बढ्न सक्छन्, उठ्न सक्छन् भन्ने जुन आम मान्यता छ। तर यस्तो धेरै प्राकृतिक स्रोत साधनले सम्पन्न देशका नागरिकहरू चाहिँ आजको दिनमा चाहिँ गरिबीको चपेटामा रहनुपर्ने जुन अवस्था छ, यसको पछाडि चाहिँ अब हामीले फोकस गरेर आर्थिक विकासको मुद्दालाई लिएर फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ खास गरेर यो चाहिँ मदन राई हुनुहुन्छ र उहाँको नेतृत्वमा हामीले चाहिँ यो अभियानलाई अगाडि लाने भनेर लागेका छौँ। खास गरेर यसको प्रमुख उद्देश्य नै आर्थिक विकास गर्ने हो। यो चाहिँ कस्तो भन्दाखेरि हामी 58-60तिरदेखि अभियानमा लाग्यौँ। अलिकति हुर्केको विद्यार्थीहरूलाई, खास गरेर एसईई दिइसकेकाहरूलाई चाहिँ अब मान्छे किन आजको दिनमा पनि श्रम गरिरहेको छैन अथवा गरी खाइरहेको छैन भन्दाखेरि हाम्रो शिक्षा जे छ त्यसले पुगेन, त्यसको लागि चाहिँ प्राविधिक शिक्षा दिनुपर्छ भनेर हामीले 61 सालदेखि व्यापक रूपमा हामीले अगाडि बढ्यौँ। 3-4 वर्षमा त हामीले 3000 भन्दा बढीलाई प्राविधिक शिक्षा दियौँ। तर कस्तो भइदियो भन्दाखेरि त्यो हाम्रो त सिकाइ त कस्तो रहेछ भने पढ्नु भनेको चाहिँ ठुलो मान्छे हुनु, ठुलो मान्छे त्यो हो जसले केही पनि काम गर्दैन, अराएर खाने मान्छे चाहिँ ठुलो मान्छे हुन्, सुकिला मान्छेहरू ठुलो मान्छे हुन्। अब यो किसिमको चाहिँ मान्यता चाहिँ बच्चादेखि नै विकास गर्दै लगिँदो रहेछ। राम्रो पढ होइन भनेदेखि हलो जोत्नु पर्ला, राम्रो पढ होइन भने काम गरेर खानु पर्ला, राम्रो पढ होइन भनेदेखि चाहिँ अब भारी बोक्नु पर्ला भनेको चाहिँ कुनै पनि काम छ भनेपछि त्यो काम चाहिँ पढेकाले गर्ने होइन भन्ने किसिमको चिन्तन चाहिँ हामीले त्यो किसिमको स्कुलिङ चाहिँ हामीले चाहिँ विद्यालयहरूबाट स्कुलबाटै गराइँदो रहेछ। त्यसो भइसकेपछि हामीले के निष्कर्षमा पुग्यौँ भने यत्रो धेरै मान्छेहरूलाई तालिम दियौँ, तर तालिम लिएका मान्छेहरूले फेरि पनि काम गरेन। काम गरेन भनेपछि अब त्यो धारणा नै बिग्रिएको छ उसको। अब हामीले सानै बच्चादेखि नै काम चाहिँ ठुलो कुरा हो, काम जसले गर्छ उसले मात्रै धेरै ठुलो मान्छे, भनौँ न धेरै नामी मान्छे अथवा धेरै धनी मान्छे अथवा चाहिँ सबैले मान्ने मान्छे चाहिँ हुनसक्छ। जसले काम गर्दैन, काम नगर्ने मान्छेलाई चाहिँ समाजले पनि चाहिँ राम्ररी उसलाई चाहिँ रेस्पेक्ट गर्दैन भन्ने हिसाबले बच्चादेखि नै त्यो चाहिँ सिकाउनुपर्छ, त्यो स्कुलबाट सिकाउनुपर्छ भनेर हामीले चाहिँ करिब 65-68 सालतिरदेखि चाहिँ हामीले शिक्षामा रूपान्तरण ल्याउनुपर्छ भनेर शैक्षिक रूपान्तरण अभियान हामीले सुरु गऱ्यौँ। यसरी हामीले केही बच्चाहरू ल्याएर थाल्यौँ, जबकि 8-10 जना बच्चाहरू ल्याएर बिस्तारै सुरु गरियो। त्यस बेला त हामी 4 वर्षकोसम्म बच्चाहरू ल्याएको थियौँ। उसलाई चाहिँ यसो चाहिँ गाईको गोठतिर लाने, ओहो गाई कति राम्रो रहेछ, अब यसलाई सरसफाइ गरेर राख्नुपर्छ भनेर उसलाई माया गर्ने, बिरुवातिर लाने, माया गर्ने, यो आहा यो फल यसरी फल्छ, फुल यसरी फल्छ भन्दै त्यसरी प्र्याक्टिकल्ली चाहिँ सिकाउँदै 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 लग्यो। धारणा बसाउँदै गिटी फुट्दै गरेको मान्छेहरूलाई हेरेर चाहिँ ओहो यो कति ठुलो काम गरिरहेको रहेछ कि, यो घर निर्माणमा सबभन्दा महत्त्वपूर्ण काम हो यो भन्दै अब यस्तो किसिमको इन्भाइरोमेन्ट बनायौँ कि हामीले यो मान्छे किन काम नगरिकन हिँडेको होला, होइन, काम नगर्ने मान्छेहरू त एकदमै कति किन यसले काम नजानेको होला, काम नगर्ने मान्छेहरू भने कमजोर मान्छेहरू हुन्, यिनीहरू एक दिन भोकै मर्न सक्छन्, यिनीहरू एक दिन अपमानित भएर मर्नुपर्छ, होइन, जिउनुपर्छ जस्ता कुराहरू गर्दा गर्दा गइसकेपछि बच्चाहरूको गजब धारणा बन्यो क्या। अनि उसले जति अलिअलि सक्ने हुन्छ, 8-10 वर्ष हुन्छ को हुन्छ, त्यस पछाडि उसले फुल गर्न सक्छ, तरकारी गर्न सक्छ, है, सरसफाइहरू गर्न सक्छ। यसो गर्दै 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 लगिसकेपछि हाम्रो 4-5 वर्षको निष्कर्ष के रह्यो भने अब हाम्रो यो देशको आर्थिक विकास गर्नको लागि एउटै मात्रै तरिका भनेको अब विद्यालयहरूको जुनमा भइरहेको पठन पाठन पुरै रूपान्तरण गर्नुपर्छ। अध्ययन गर्नुको अर्थ त के छ भने एक मुरी धान फलिरहेको खेतमा चाहिँ बाउले एक मुरी धान फलाइरहेको खेतमा त पढे लेखेको छोराले त त्यहाँ त 2 मुरी फलाउने पो उपाय पो खोजी हो त, होइन। समाजमा भइरहेको समस्याहरूलाई निराकरण गर्ने चाहिँ उपायको खोजी हो नि पढाइ भनेको त, होइन। त्यसले गर्दाखेरि यी यावत समस्याहरू चाहिँ झन्झन जटिल बन्दै जाने, झन्झन चाहिँ त्यो चाहिँ अब है समाज परिवार चाहिँ एकदमै यति विक्षिप्त छ, यति खण्डित भइरहेको छ। अनि त्यसले गर्दाखेरि अब यी सबै चिजहरूलाई जोड्ने भनेको चाहिँ अब आवासीय विद्यालयहरूको रूपमा अगाडि लानुपर्छ कि गाउँ गाउँमा आवासीय विद्यालयहरू भइसकेपछि गाउँको बच्चाहरू चाहिँ सहर जानुपर्ने बाध्यता रहँदैन।
यो चाहिँ बिर हो बाबु।
हजुर,
यो कुन जातको?
पाठी बार्स।
पाठी?
बार्स।
पाठी बार्स।
हजुर, यो
तिमी कति कति भयो यहाँ पढ्नु थालेको?
म भए 1 वर्ष आधी महिना।
एक वर्ष। घर चाहिँ?
हजुर, उदयपुर।
उदयपुर कुन ठाउँ?
भुल्के।
उदयपुर भुल्के। नाम?
मन्जिल।
मन्जिल।
हजुर,
अनि यहाँ के के सिक्यौ त अहिलेसम्म?
यहाँ सुँगुरहरूको जात अनि कसरी टाइम टाइममा खाना दिने र टाइम टाइममा यस्तो सफाइ गर्ने।
सफाइ गर्ने त्यो बारे सिकिसक्यौ होइन?
हजुर,
जम्मा कति जातको छ यहाँ बङ्गुरहरू?
3 जातको
3 जातको। कुन कुन?
योक्सार, पाठीबास र डियोरो।
डियोरो। ल।
सयौं रोपनीमा खोलिएको यो विद्यालय हेरेपछि हामीले आगामी योजनाहरू, भावी योजनाहरू चाहिँ कस्ता छन् भन्ने कुरा हामीले सूर्य राईसँग सोधेका थियौँ। उहाँ यसो भन्नुहुन्छ।
अहिले हामीले एउटा आवासीय स्कुल हामीले आफैले स्थापना गरिसक्यौँ। एउटा 5 कक्षासम्म नेपाल सरकारकै सामुदायिक स्कुल 5 कक्षासम्मको बन्द भएको स्कुललाई हामीले लिएर अहिले त्यसलाई चाहिँ 12 कक्षासम्मको सञ्चालन गरिरहेको छौँ। र यसमा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो अहिले मैले भनेको अभ्यासहरू चाहिँ पूर्ण रूपमा प्रयोग गरिरहेको छौँ र यो आम समुदायहरूले यसलाई चाहिँ बहुत मन पराइराख्नु भएको छ। भने नेपालमा दुईटा समस्या भयो क्या हजुर, खास गरेर एउटा चाहिँ यो जात जातको बिचमा एकदमै ठुलो समस्या भयो। एउटा जातले अर्को जातलाई हेप्ने अनि अथवा डोमिनेट फिल गर्ने अथवा डोमिनेट गरि नै हाल्ने, अब यो किसिमको अवस्था छ। त्यसले गर्दाखेरि सबै समुदायको बच्चाहरू चाहिँ एउटै परिवारको रूपमा एउटै भान्सामा ल्याएर राखिसकेपछि त उसले त बाहिर निस्किँदाखेरि त एकदमै प्राउड फिल गर्दो रहेछ क्या। त्यो हिसाबले हामीले चाहिँ यहाँ हामीसँग 30 भन्दा धेरै जातका चाहिँ बच्चाहरू छन्। सबै जिल्लाको बच्चाहरू राख्ने हामी अभियानमा छौँ। अहिले पनि करिब अब 35-38 जिल्लाको त यतिखेर पनि बच्चाहरू छन्। हामीले 60 भन्दा धेरै जिल्लाहरू कभरेज चाहिँ गरिसक्यौँ। किनभने त्यसमा अहिले बच्चा पढाउनको लागि सहर जानु परेको छ, त्यो बच्चालाई सहरमा पढाउनको लागि बच्चाको बाउ विदेश जानु परेको छ अथवा आमा पनि अहिले त विदेश जान थालेका छन्। अनि बच्चालाई सहर पढाउन लाँदाखेरि यतापट्टि बच्चाको बाजे बोजू गाउँमा बेसहारा अवस्था भइरहेको छ अनि उर्वर खेतबारीहरू चाहिँ पुरै बाँझिएर गइरहेको छ। अब समस्या चाहिँ अब यो किसिमको छ। त्यसैले गर्दाखेरि प्रत्येक गाउँ गाउँमा यो किसिमको शिक्षाहरू सुरु गर्ने हो भने त्यो हिजोको एउटा चाहिँ सुन्दर दिनहरू चाहिँ सबै सामाजिक चाहिँ सुन्दरताहरू फर्केर आउँछ, उत्पादन बढेर आउँछ। र त्यस पछाडि आज टेक्नोलोजीले गर्दाखेरि एकदमै सजिलो छ। आज संसारको कुनै पनि भूगोलमा बसेर प्रविधिको कारणले गर्दाखेरि सिक्नको लागि एकदमै सजिलो छ। त्यो काठमाडौँ बस्नु पर्दैन, गाउँ गाउँमा बिजुली बाटो आइसकेको छ। त्यसैले गर्दाखेरि अहिले यो प्रविधिको विकासले हामीले प्रत्येक गाउँ गाउँमा कुना कन्दरामा बसेर पनि हामीले इन्टरनेटको एक्सेस भइसकेपछि नयाँ संसारको चमत्कारिक चाहिँ शिक्षाहरू हामीले सहजै लिन सक्छौँ। त्यस हिसाबले चाहिँ हामीले यो त्यसैको लागि हामीले यो छुट्टै फरक मोडल बनाउनु खोजेको होइन, आम मान्छेहरूको लागि सहज र सरल उपाय के हुनसक्छ भन्ने चाहिँ हामीले मोडेल बनाउनु खोजेको हो र त्यो मोडेल बनेको छ। र जोसुकैले पनि हामीसँग यहाँनिर चाहिँ आएर कतिले चाहिँ 2-4 दिन बसेर पनि यहाँ अध्ययनहरू गर्न सक्नुहुन्छ, गरिराख्नु पनि भएको छ। चाहिँ नेपाल मात्रै होइन, नेपालभन्दा बाहिरको मान्छेहरूले पनि यहाँ आएर चाहिँ विभिन्न किसिमको अध्ययन गर्ने, जाने गर्ने सुविधाहरू चाहिँ छ।
प्रत्यक्ष व्यावहारिक शिक्षा दिने यस विद्यालयबाट आगामी दिनमा प्रत्येक वडामा सरकारले आवासीय विद्यालय खोल्नुपर्ने कुरा हामीलाई अवगत हुन्छ। खोटाङ सदरमुकाम दिक्तेलदेखि करिब 1 किलोमिटर अगाडि गए पश्चात भेट्न सकिने यो विद्यालयमा न्यून शुल्कमा होमस्टे लगायतको व्यवस्था पनि रहेको हुँदा यदि तपाईहरू पनि बालबच्चासहित भ्याकेसनमा जान प्लान गर्दै हुनुहुन्छ भने एक हप्ता जति टाइम निकालेर यस ठाउँमा आउन सक्नुहुन्छ, जहाँ बालबालिकाको धारणामा पनि सकारात्मक विकास हुने कुरामा दुई मत छैन। हामी शुभम गेस्ट हाउसमा एक रात बसेर अगाडि बढ्छौँ। बिहान केही बेर करिब 15-20 मिनट पछाडि हामी भुलभुले देवी पुग्छौँ।
यहाँ मेला चाहिँ कहिले लाग्छ हजुर?
कार्तिके पूर्णिमा मेला लाग्छ यहाँ। कार्तिके पूर्णिमाको पहिला रातको थियो भने अहिले दिनको गरेको छ, दिनमा लाग्छ। त्यहाँदेखि रिखी तर्पणी पूर्णे लाग्छ। यति चाहिँ मेला लाग्छ पहिल्यैदेखिको, अनि लागिराखेकै छ अहिलेसम्म। अरू बेला पनि लाग्छ, बेला बेलामा बाला चतुर्दशी लाग्छ, माघे मेला पनि अलिअलि लाग्छ।
प्रमुख चाहिँ कार्तिके,
प्रमुख चाहिँ पहिलाको पुर्खाहरूको पालादेखिको कार्तिके मात्रै हो।
कार्तिकमा केमा भन्नुभयो?
कार्तिके पूर्णेको दिन, द्वितीयको पूर्णिमा त्यसरी लाग्थ्यो।
पूर्णे, द्वितीयको पूर्णे, पूर्णिमा चाहिँ यहाँ आउँदाखेरि राम्रो हुन्छ।
राम्रो हुन्छ। यहाँ धुपबाती गर्ने, पूजा गर्ने, बाहुन पढाउने आफ्नो आफ्नो इच्छुकले आउनुहुन्छ। कोही रक्सी ल्याएर काटाकाट गर्ने पनि आउँछन्। पहिला पहिला अहिले अनि त्यो हरायो। अहिले जब माओवादी आएपछि त्यो हरायो, हरायो, त्यो चाहिँ साङ्गे भयो,
त्यो चाहिँ हरायो नि त, हरायो। अनि यहाँ चाहिँ मागेको कुरा चाहिँ अहिलेसम्म पुगिराखेको छ।
पुगिराखेकै छ।
हजुर
अब के गर्छ, कली आयो, कलीले रचना गरेकोहरू अब सोच्दै गर्दा हुनु पनि सक्छ, हुनु पनि सक्दैन, कोही आफ्नो भाग्य हो।
हजुर। तर पनि जे होस् जनविश्वास चाहिँ छ होइन त हजुर?
छ, जनविश्वास चाहिँ छ।
ल धन्यवाद।
धन्यवाद।
यो कति नम्बर वडामा पर्छ हजुर? कुन
दिक्तेल नगरपालिका नेर्पा वार्ड नम्बर 6 पर्छ।
नेर्पा वार्ड नम्बर छ।
त्यो चाहिँ घटेको छ, के गर्छ भन्छु। अहिलेको साल पानी यो बेलै चैत वैशाखमा यत्रो हुन्थ्यो।
अनि यहाँ तपाईँको पानी सुक्दाखेरि केही अनिष्ट हुने त्यस्तो केही छ त हजुर?
यहाँ पानी सुक्यो भने त तीर्थै सकियो नि, अनि सुक्दैन।
होइन, मतलब अलिक घटेको भन्ने छ नि तपाईँले।
ए घट्नु चाहिँ अहिले घटेको छ, अनि योभन्दा सुक्दैन होला, थोरै थोरै बर्खा जति रहँदै थोरै घट्छ नै।
ए यो माछाहरू त्यसो भने यत्तिकै खेलिबस्छ, यो तल्लो पोखरी जाँदैन होइन त हजुर?
यतिकै खेल्नु जाँदैन। यो पहिल्यै सृष्टि हुँदाको माछाहरू अहिलेको होइन, सत्यकै हो। उनीहरू आफ्नो धर्म छोड्नु, सत्य छोड्नु भएको छैन आजसम्म।
यहाँ विशेष गरेर किराँती राजा यलम्बर, नारायण विष्णु अनि महालक्ष्मीको विशेष पूजा आराधना गर्ने गरिन्छ। हामी भुलभुले देवीमा एकछिन मन भुलाउँदै, मनलाई शान्ति बनाउँदै एकछिन बसे पछाडि अगाडि बढ्छौँ।
अहिले हामी एकदमै कोप्लोमा छौँ, साकेला गाउँपालिका प्रवेश गरेका छौँ। यो माथि चाहिँ टेम्के डाँडा हो। यहाँबाट अब निकै गम्भीर बाटो, अलिक खराब बाटो सुरु हुन्छ होला सायद भोजपुर टेक्नको लागि। यो चाहिँ एउटा यो एन्टी लाइट परेको छ, तैपनि हामीले चाहिँ सम्झना स्वरूप चाहिँ यो खिचिरहेका छौँ। हाम्रो साप्सु खोला, साप्सु खोला खिचिरहेका छौँ हामी। साप्सु खोला, साप्सु खोलाको शिरमा छौँ अहिले हामी।
फाइनल्ली हामी चखेवा छेउ आइपुग्यौँ। ऊ पर डाँडा गल्छीमा देखिरहेछ चखेवा। हामी अहिले यता नजिकै आइसकेका छौँ। माथि टेम्के डाँडा देखिरहेको छ। करिब 8 किलोमिटर कच्ची अझै पनि यो पुरा हुन सकेको छैन, नत्र सबै बाटो राम्रो छ। तपाईहरू पनि अगाडि आउन चाहनुहुन्छ भने एक हप्तासम्मको राम्रो प्लान बनाएर आउनुभयो भने यो जति पनि पहाडी लोकमार्गमा पर्ने खोटाङ भोजपुरका ठाउँहरू घुम्न चाहनुहुन्छ, एकदमै तपाईको लागि राम्रो डिसिजन हुनेछ। अहिले यतिन्जेलसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अजयदेव तिनघरे तपाईहरूबाट ओझेल पर्न चाहन्छु। फेरि आगामी दिनमा नयाँ भिडियोहरू हेर्नको लागि तिनघरे भ्लग्स एन्ड फोटोग्राफीलाई जहिले पनि सम्झिनुहोला। नमस्ते।